नेपाल राष्ट्र बैंकले अघिल्लो आर्थिक वर्षको मौद्रिक नीति मार्फत वाणिज्य बैंकहरूलाई कुल ऋण लगानीको 10% अनिवार्य कृषि क्षेत्रमा लगानी गर्न निर्देशन दिएको थियो। तर बैंकहरूले कृषि क्षेत्रमा ऋणको माग नभएको गुनासो गरेपछि 10% लगानी गर्नुपर्ने समय सीमा पुससम्म थपेको छ। यसअघि बैंकहरूले कुल लगानीको 25% उत्पादनशील र प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने र त्यसमध्ये 15% हाइड्रो र कृषिमा गर्नुपर्ने व्यवस्था थियो। यो व्यवस्थालाई संशोधन गर्दै राष्ट्र बैंकले कृषिमा मात्र 10% लगानी गर्न निर्देशन दिएको हो। बैंकहरूले 2074 असारसम्ममा कृषि क्षेत्रमा 90 अर्ब लगानी गरेकोमा 2075 असारसम्ममा 1 खर्ब 35 अर्ब पुगेको राष्ट्र बैंकको तथ्याङ्क छ। कृषि व्यवसायका लागि बैंक तथा वित्तीय संस्थाबाट 6 प्रतिशतको सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। यस व्यवस्था अन्तर्गत मात्रै 5000 कृषकलाई 6 अर्ब 61 करोड प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। बैंकहरूले गत आर्थिक वर्षमा कृषि क्षेत्रमा गरेको लगानी मध्ये सबैभन्दा बढी पशुपालनमा 47 अर्ब 63 करोड रुपैयाँ छ। सरकारले साना किसान बैंक मार्फत मासुजन्य व्यावसायिक पशुपालनका लागि लगानी गरेकाले पनि यस क्षेत्रमा बढी कर्जा देखिएको हो। यसैगरी व्यावसायिक खेतीमा 15 अर्ब 77 करोड, चिया उत्पादनमा 3 अर्ब 13 करोड, माछा पालन र मासु उद्योगमा 2 अर्ब 55 करोड र अन्य कृषि सेवामा 66 अर्ब 79 करोड रहेको राष्ट्र बैंकले जनाएको छ।